नमस्ते। नेपाल भन्ने बित्तिकै धेरैको दिमागमा के आउँछ? पक्कै पनि सगरमाथा, गौतम बुद्ध, हैन त? तर आज हामी त्योभन्दा अलि फरक, अलि गहिरो कुरा गर्नेछौँ। आउनुहोस्, एउटा यस्तो ठाडो यात्रामा लागौं जसले नेपालको त्यो अचम्मको भौगोलिक विविधतालाई पर्दाफास गर्नेछ। एकछिन सोच्नुहोस् त, एउटै देश, एकातिर हिउँले ढाकिएको आर्कटिक जस्तो चिसो टुन्ड्रा, जहाँ ठ्याक्कै ठूला रुखहरू पनि हुँदैनन्, अनि त्यही देशको अर्को छेउमा एकदमै घना उष्णकटिबन्धीय जंगल। यो कसरी सम्भव छ? एउटा सानो देशमा यति ठूलो भौगोलिक भिन्नता? हो, आजको हाम्रो चर्चाको विषय यही हो। अब विश्वको नक्सामा नेपाललाई हेर्दा यसको लोकेसन नै कति रोचक छ है। दुई ठूला देशहरू भारत र चीनको ठिक बीचमा। यो खालि दुई छिमेकी मात्र होइन, बरु दुई ठूला आर्थिक शक्तिलाई जोड्ने एउटा प्राकृतिक पुल जस्तै हो। यही अवस्थितिले पनि यसको भूगोललाई झनै महत्त्वपूर्ण बनाउँछ।
1,47,181 वर्ग किलोमिटर। सुन्दा सानो लाग्न सक्छ, हैन? तर अचम्मको कुरा के हो भने यही सानो क्षेत्रफलभित्र संसारकै अग्ला चुचुराहरू पनि छन् अनि एकदमै समथर उर्वर मैदान पनि। ल, अब हाम्रो यो ठाडो यात्रा औपचारिक रूपमै सुरु गरौँ।
ल, हाम्रो यात्राको पहिलो स्टप देशको उत्तरी भाग, हिमालको संसार। यो त्यो ठाउँ हो जहाँ साँच्चै पृथ्वीले आकाशलाई छोए जस्तो महसुस हुन्छ।
अब हेर्नुहोस्, यी विशाल गगनचुम्बी हिमालहरूले नेपालको जम्मा 15% भूभाग मात्र ओगटेका छन्। सोच्नुहोस् त, जम्मा 15%। तर यिनको प्रभाव त्यो भने देशको हरेक कुना कुनामा पुगेको छ।
अब यो आँकडालाई हेरौँ। यसले त्यहाँको जीवनको एउटा स्पष्ट चित्र देखाउँछ। किन यति थोरै जनसङ्ख्या? किनभने जीवन सजिलो छैन, एकदमै चिसो, भिरालो जमिन, स्रोत साधन पनि सीमित। त्यसैले यहाँको जीवन पुरै प्रकृतिसँगको तालमेलमा निर्भर छ।
हो, यहाँको हरेक कुरा भूगोलसँगै जोडिएको छ। चाहे त्यो पर्यटन होस्, याक पालन होस् वा बहुमूल्य जडीबुटी खोज्ने काम, सबै कुरा यही कठोर तर सुन्दर वातावरणमा घुलमिल भएको छ। यो साँच्ची नै प्रकृतिको एउटा अनुपम then हो।
ल, हिमालबाट अलिकति तल झरेर हाम्रो यात्राको दोस्रो चरणमा जाउँ, पहाडको धड्कनतर्फ। यो क्षेत्रलाई नेपालको सांस्कृतिक र राजनीतिक मुटु भन्दा पनि फरक पर्दैन।
देशका मुख्य मुख्य सहरहरू जस्तै काठमाडौँ, पोखरा, ती सबै यही क्षेत्रमा पर्छन्। वास्तवमा सयौं वर्षदेखि नेपालको इतिहास, कला अनि संस्कृति सबै यही पहाडको काखमा हुर्कियो, फुलियो, फैलियो।
अब यो जनसङ्ख्याको आँकडा हेरौँ। यसले के देखाउँछ भने नेपालको जातीय र सांस्कृतिक विविधताको ठूलो हिस्सा यहीँ छ। अनेकौं जात-जाति, अनेकौं समुदायहरू यहीँ मिलेर बसेका छन्। त्यसैले त यो क्षेत्रलाई देशको सांस्कृतिक गमला जस्तै भन्न सकिन्छ, जहाँ अनेक थरीका फूलहरू सँगै फुलेका छन्।
यहाँको भूगोलको चित्र कस्तो छ त? आँखाले भ्याएसम्म देखिने हरियाली अनि गरा गरा बनाएर गरिएको खेती। यहाँको हावापानी पनि रमाइलो, उपत्यकाहरू पनि उर्वर। त्यसैले त यो ठाउँ खेतीपाती र बसोबास दुवैको लागि सधैँ पहिलो रोजाइमा पर्दै आएको छ।
ल, अब हाम्रो यात्राको अन्तिम तर एकदमै महत्त्वपूर्ण गन्तव्यमा आइपुग्यौं। पहाडबाट झरेर देशको दक्षिणी भाग, समथर उर्वर तराई। यसलाई नेपालको अन्नको भण्डार वा कृषि शक्तिको केन्द्र भन्दा पनि हुन्छ।
यो आँकडाले त एकछिन सोच्न बाध्य बनाउँछ है। देशको कुल जनसङ्ख्याको आधाभन्दा बढी, 53% भन्दा पनि धेरै मानिसहरू यही दक्षिणी समथर भूभागमा बस्छन्। हो, यो नै देशको सबैभन्दा बाक्लो बस्ती भएको क्षेत्र हो।
त्यसो भए यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? यहाँ हिमाल पहाड जस्तो नाटकीय भूदृश्य नहोला, तर यो क्षेत्र देशको आर्थिक इन्जिन हो। देशको अधिकांश कृषि उत्पादन यहीँ हुन्छ, ठूला उद्योगहरू यहीँ छन्। भन्नुको मतलब पुरै देशलाई खुवाउने र चलाउने काम यही क्षेत्रले गर्छ।
ल, हामीले हिमाल, पहाड र तराईको यात्रा त गर्यौं, तर यी तीन क्षेत्रहरू आआफ्नै संसारमा अलग्गै छैनन्, छैनन्। यिनीहरू एक आपसमा जोडिएका छन् र यिनीहरूलाई जोड्ने मुख्य तत्त्व हो पानी।
यो प्रक्रिया साँच्ची नै अद्भुत छ। सोच्नुहोस् त, हिमालको हिउँ पग्लिन्छ र त्यही हिउँ पग्लेर देशका तीन ठूला नदी प्रणालीहरू बन्छन्, पूर्वमा कोशी, बीचमा गण्डकी र पश्चिममा कर्णाली। अनि यी नदीहरूले के गर्छन्?
यिनीहरू पहाडलाई चिर्दै बग्दै बग्दै तराईको समथर भूमिलाई सिंचित गर्न पुग्छन्। यो हिमाल, पहाड र तराई बीचको एउटा जीवन्त प्राकृतिक सम्बन्ध हो।
अब हामीले गरेको यो पुरै ठाडो यात्राको सारांश यो तालिकामा एकै नजरमा हेर्न सकिन्छ। उचाइ, जनसङ्ख्या, जलवायु, अर्थव्यवस्था सबै कुरामा कति भिन्नता छ। हो, यही विविधताले नै त हो नेपाललाई यति विशेष र अद्वितीय बनाएको।
यो भनाइले आजको हाम्रो चर्चाको सारलाई कति राम्रोसँग समेट्छ है। हिमालको आर्कटिक टुन्ड्रादेखि तराईको उष्णकटिबन्धीय जङ्गलसम्म नेपाल विश्वका जलवायुहरूको एक सूक्ष्म संसार हो। साँच्चै नेपालको भूगोल एउटा सानो महाद्वीप जस्तै छ, जहाँ हरेक पाइलामा एउटा नयाँ संसार भेटिन्छ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ। एउटा राष्ट्रले यस्तो चरम भौगोलिक विविधतालाई कसरी उपयोग गर्न सक्छ? यो विविधता शक्ति पनि हो, चुनौती पनि हो। यो दुईलाई सन्तुलनमा राखेर एउटा एकीकृत र समृद्ध भविष्य कसरी बनाउने? यो प्रश्नमाथि विचार गर्दै गर्नुहोला।
PSCinsight.com.